नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका विभिन्न प्रकारको भिडियोहरू अथवा तपाईलाई गाह्रो लाग्ने विषयको अथवा सजिलो लाग्ने हामीले सबै प्रकारको भिडियोहरू बनाएर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा राखेका छौँ। र तपाईले अब पढ्न मन लाग्छ र आफूसँग पढ्ने सामग्री छैन भनेर अब तपाईले टेन्सन लिनुपर्ने छैन, चिन्ता लिनुपर्ने छैन, किनभने हामी तपाईहरुकै लागि भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका भिडियोहरू बनाउँदै राखिरहेका छौँ। पाठ वाइज, टपिक वाइज सबै तरिकाले हामीले भिडियोहरू राखेका छौँ। र यदि तपाईलाई पढ्ने चाहना छ भने नेपाल अनलाइन स्कुल टाइप गरेर तपाई हाम्रो च्यानलसम्म पुग्न सक्नुहुनेछ र त्यहाँ आफूले चाहेको, आफूले खोजेको विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। बास तपाईको काम भनेको के हो? मात्र पढ्ने हो। कसरी? नेपाल अनलाइन स्कुलमा जाने र आफूले नजानेको अथवा आफूलाई चाहिएको भिडियोहरू खोज्ने अनि पढ्ने हो है त। र त्यसको साथसाथै तपाईलाई म के भन्न अनुरोध गर्छु भने आफ्नो छरछिमेककोमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरूलाई तपाईले के गर्नु पर्यो त, हाम्रो च्यानलको बारेमा कम्तीमा पनि 5 देखि 10 लाइन भनिदिनु पर्यो। र मलाई पूर्ण विश्वास छ यदि तपाई हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, म तपाई सामु आइसकेको छु कक्षा 2 को मेरो नेपाली भन्ने किताब लिएर आइसकेको छु र हामीले पाठ 10 सम्मका भिडियोहरू बनाएर हालिसकेका छौँ। र मलाई विश्वास छ कि तपाईहरूले पाठ 10 सम्म पढिसक्नु भएको छ होला। र आज हामी के पढ्छौँ त, पाठ 11 पढ्न जाँदैछौँ। पाठ 11 मेरो वातावरण भन्ने एकाइमा रहेको पाठ 11 आज हामीले पढ्न जाँदैछौँ। ल अब पाठ पढ्न त हामी सुरु गर्ने नै छौँ र पढ्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ त्यो कुरा म तपाईलाई एकचोटि सम्झाउँछु है त। के के गर्नुपर्छ ल भन्नुहोस् त। हो, तपाईहरूले भनेको ठिक हो। पढ्नुभन्दा अगाडि कपी र कलम र त्यसको साथसाथै आफ्नो पाठ्यपुस्तकलाई आफ्नो साथमा राखेर भिडियो हेरिदिनु होला भनेर म तपाईलाई विनम्र अनुरोध गर्छु। र पक्कै पनि तपाईहरूले आफ्नो कपी कलम लिएर बसिसक्नु भएको छ होला पाठ पढ्नको लागि। र म आज तपाईलाई पाठ 11 पढाउँदैछु है त, ध्यान दिएर सुन्नुहोस्। र यहाँ 1 नम्बरमा लेखेको छ, के लेखेको छ? लय मिलाई गाउनुहोस् भनेर यहाँ लेखेको छ। के भनेको छ रे? हो, लय मिलाई गाउनुहोस् भनेको छ। र यसको शीर्षक के रहेछ भन्नुहोस् है, तपाईले पनि सँगसँगै भन्नुपर्छ। राख्नुपर्छ नाम भन्ने यहाँ एउटा शीर्षकको एउटा गीत रहेछ। अब यो गीतलाई हामीले गाउने प्रयास गर्छौँ है त। र म सुरु गरेँ, तपाईँ पनि म सँगसँगै सुरु गर्नुहोला है त। ल हेर्नुहोस्, गीत यस प्रकारको छ, म गाउने प्रयास गर्छु है त। गगनसँग धन थियो गणेशलाई दियो, गणेशले गन गन गर्दै गुलियो पनि लियो। गुनिलो छ निलो ताल कति राम्रो धाम, गरौँ गरौँ राम्रो काम राख्नुपर्छ नाम। गजबको रायो साग जब उसले पायो, बिरलाले रालो खोज्न धेरै पटक धायो। कृतिभित्र आकृति छ हेर्दा लाग्छ घाम, गरौँ गरौँ राम्रो काम राख्नुपर्छ नाम। हो, एउटा सानो गीत दिएको थियो, मैले तपाईलाई गीत गाएर सुनाएँ र मलाई तपाईहरूले पनि मैले गीत गाउँदाखेरि साथ दिनुभएको होला। धेरै खुसी लाग्यो साथ दिनुभएको छ भने। यदि दिनुभएको छैन भने आफूले पनि एकचोटि पढ्ने प्रयास गर्नुहोला है त। पढ्ने प्रयास गर्नुहोला, आफूले पनि पढ्नुपर्छ। लय मिलाएर कसरी गाउन सकिन्छ यो चाहिँ तपाईले के गर्नुपर्छ, धेरै प्रयासहरू गर्नुपर्छ अनि मात्र तपाईले लय हालेर गीत गाउन सक्नुहुन्छ। र अब यहाँ यो गीतले के सन्देश दिन खोजेको छ त हामीलाई, यसको बारेमा पनि केही कुरा गरौँ हैन त, गर्नुपर्छ। ल हेरौँ यहाँ के भनेको छ, गगनसँग धन थियो गणेशलाई दियो, गणेशले गनगन गर्दै गुलियो पनि लियो भनेको छ। के गर्नुपर्छ, यदि तपाईसँग केही कुरा छ भने त्यो कुरालाई हामीले के गर्नुपर्छ, बाँड्न जान्नु पर्दछ, अरूलाई सहयोगको लागि सहयोगको हात फैलाउनु पर्छ भनेको। हामीले राम्रो काम गर्नुपर्छ, एकअर्कालाई सहयोग गरे अर्कोलाई पनि राम्रो काम गर्नलाई प्रेरित गर्नुपर्छ भनेको। र हामीले राम्रो काम गरेपछि के हुन्छ, हाम्रो नाम चल्छ, समाजमा हामीलाई सबैले चिन्छन् होइन त। सबैको मुखबाट तपाईको नाम राम्रो वाक्य निक्लिन्छ। जस्तै ए फल्नु भाइ अथवा यो नाम गरेको भाइ कति राम्रो छन्, उनी त पढाइमा पनि राम्रो छन् र त्यसको साथसाथै सामाजिक कार्यहरूमा पनि राम्रो छन् भनेर तपाईको कानमा कसैले भन्यो भने कस्तो लाग्छ, गर्व लाग्छ नि, खुसी लाग्छ होला। आहा कति राम्रो वाक्य बोल्यो मेरो बारेमा भनेर तपाईँ खुसी हुनुहुन्छ होला। त्यसैले के गर्नुपर्छ त, राम्रो काम गर्नुपर्छ अनि मात्र हाम्रो नाम राम्रो हुन्छ है त। यसरी हामीले यो पाठ 11 मा भएको 1 नम्बरमा लय मिलाई गाउनुहोस् भनेको थियो, हामीले लय मिलाएर गाइसकेका छौँ। अब हामी प्रश्न नम्बर 2 तिर जाउँ है त। ल हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 2 मा के भनेको छ, चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ, यहाँ तल एउटा चित्र दिएको रहेछ, त्यो चित्रमा हामीले हेरेर के के बुझ्छौँ त त्यो कुरा हामीले मुखले भन्नु पर्यो भनेको, वर्णन भनेको यो चित्र हेरेर वर्णन गर्नु पर्यो। हेर्नुहोस् त, दुईवटा नानी बाबुहरू के गरिरहनु भएको छ, उभिएर एक नासले यहाँ चरालाई हेरिरहनु भएको छ। चरा, यो मैना चरा हो। यो चराको नाम के हो रे, मैना चरा भन्छौँ है त। यसको नाम मैना हो। यो पहाडी भेगहरूमा पाइन्छ। यदि पहाडतिर बस्नुहुन्छ भने तपाईहरूले यो चरालाई देख्नुभएको होला। यसको नाम के हो रे, मैना हो। अथवा कतिपय ठाउँमा त सारी पनि भन्छ यसलाई। के भन्छ रे, सारी पनि भन्छ। हेर्नुहोस् त, यो सारीले के गरेको छ, यो मैना चरोले कता कताबाट घुमेर चारो लिएर आएको छ। अब चारो भनेको के हो भने चराहरूले खाने खाना, जस्तै हामीले खाना के के खान्छौँ, दाल भात तरकारी खान्छौँ नि, त्यस्तै चराहरूले खाने खानालाई के भन्छौँ, चारो भन्छौँ। त्यो चारो के के हुनसक्छ त, किरा फटेङ्ग्राहरू हुनसक्छ, गडेउलाहरू हुनसक्छ, त्यस्तै गहुँ धान मकैहरू आदिहरू हुनसक्छ। उसले के गरेको छ, टाढा टाढाबाट चारोहरू खोजेर के गरेको छ त, आफ्नो साना साना नानी बच्चाहरूलाई, बचेराहरूलाई यहाँ हामीले चित्रमा देख्न सक्छौँ। बचेराहरू आ गरेर बसिरहेका छन्, उनीहरूलाई चारो खुवाउँदैछ, हुर्काउँदैछ भनेको। र अर्को हामीले यहाँ के देख्न सक्छौँ, हामी माथि पढेका थियौँ अघिल्लो पाठमा फुलको नामहरू। यो फुलको नाम के हो भन्नुहोस् त, गुलाब हो। के हो? गुलाब हो। यो फुलको नाम के हो त? गुलाब हो है त। यहाँ मैले हेर्नुहोस् कलर गरिदिएँ। गुलाबको फुलमा बसेर, गुलाबको फुलमा के रहेछ? यो मैना भन्ने चरोको गुँड रहेछ। त्यो गुँडमा बचेराहरू रहेछन्। उसले के गरेछ? टाढा टाढाबाट चारोहरू खोजेर आफ्नो बच्चाहरूलाई खुवाइरहेको छ। र यहाँ दुईजना साथीहरू भनौँ या तपाईहरू जस्तै साना साना नाना बाबुहरू साथीहरू के गर्नुभएछ त? बगैँचामा गएर त्यो चराको गुणलाई हेर्दै निहालेर त्यतै मस्त हुनुभएको छ, त्यतै भुलिरहनु भएको छ, त्यहीँ टोलाएर बसिरहनु भएको छ भनेर हामीले यो चित्र हेरेर वर्णन गर्न सिक्यौँ। र यसरी के भयो त? हामीले प्रश्न नम्बर 2 मा रहेको चित्र हेरी वर्णन गर्नुहोस् भनेको थियो, हामीले वर्णन गरिसकेका छौँ। यो नानी बाबुहरू कहाँ जानुभएको रहेछ त? हो, बगैँचामा अथवा फुलबारी भन्छ, फुलबारीमा बस्नुभएको रहेछ। अब हामी प्रश्न नम्बर 2 सक्यौँ। अब हामी प्रश्न नम्बर 3 मा जाउँ है त। र हेर्नुहोस् त, यहाँ 3 मा के लेखेको छ?
यहाँ लेखिरहेको चित्र हामीले देख्न सक्छौँ। अब हाम्रो काम के रहेछ त? लेख्नुपर्ने रहेछ। अब के लेख्ने त? त्यो लेख्नुभन्दा अगाडि के गर्नुपर्छ? हामीले प्रश्नलाई राम्रोसँग पढ्नुपर्छ र बुझ्नुपर्छ। प्रश्नले के भनिरहेको छ भनेर हामीले बुझ्नुपर्छ। यहाँ के लेखेको छ? पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको छ। यहाँ के भनेको छ? पहिला यहाँ दिएको शब्दहरू पढ्नुहोस् अनि त्यो शब्दहरूलाई हामीले छुट्याएर लेख्नुपर्छ अथवा लेख्नुहोस् भनेर यहाँ भनेको छ। जसरी हामीले यहाँ एउटा उदाहरण दिएको छ तपाईँलाई, मलम भन्ने एउटा शब्द छ, त्यसलाई कसरी टुक्राएको छ? म एउटामा, ल एउटामा, म एउटा। मलमलाई बिचमा अथवा यसलाई छुट्याएर वर्ण वर्णमा लेखेको छ। त्यसै गरी अब हामीले यहाँ रहेको शब्दहरू महल, हिउँद, गतिलो, यो तीनवटा शब्दलाई हामीले के गर्नु पर्यो त? टुक्र्याएर अथवा छुट्याएर वर्ण वर्णमा लेख्नु पर्यो भनेको है त यो प्रश्नले। बुझ्नु भएको छ यहाँसम्म? पक्कै पनि बुझ्नु भएको छ होला। ल हेरौँ, अब यो महल भन्ने शब्दलाई टुक्र्याउँ है त। हामीले पहिला कसरी टुक्र्याउँछौँ? ल भन्नुहोस् त, सुरुमा के लेख्ने? स्याबास, म लेख्नुपर्छ। त्यस्तै त्यसपछि ह, त्यसपछि ल। यसरी हामीले के गर्यौँ त? महल भनेर छुट्याएर लेख्यौँ। त्यसै गरी अब हामी अर्को शब्द हिउँदलाई छुट्याउँ है त। ल भन्नुहोस्, कसरी छुट्याउन सक्छौँ यसलाई? ठिक भन्नुभयो, सुरुमा हि लेख्ने, अनि उ लेख्ने, अनि द लेख्ने, हिउँद भनेर हामीले छुट्यायौँ। त्यसै गरी भन्नुहोस्, यो गतिलो लेखेको छ, यो गतिलो लेखेकोलाई कसरी छुट्याउन सक्छौँ? ठिक भन्नुभयो, कसरी? सुरुमा ग लेख्ने, त्यसपछि ती लेख्ने, अनि लो लेख्ने, गतिलो भयो। यसलाई मैले कलर लगाइदिएँ, तपाईँहरूलाई हेर्न सजिलो हुन्छ भनेर मैले यहाँ कलर लगाइदिएको छु। तपाईँहरूले बुझ्नु पनि भइसकेको होला र आफ्नो कपीमा सार्नु पनि भइसकेको होला। र यसरी हामीले के गर्यौँ? प्रश्न नम्बर 3 मा भनेको थियो पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको थियो। हामीले यहाँ भएको शब्दहरूलाई पढ्यौँ र छुट्याएर पनि लेखिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त? स्याबास, हामीले 3 नम्बर सक्यौँ। अब हामी 4 नम्बरमा जान्छौँ। ल हेर्नुहोस्, 4 नम्बरमा के भनेको छ यो पढौँ है त। हेर्न सक्छौँ हामीले यहाँ 4 नम्बरमा चित्रसँग मिल्ने नाम शब्दमा गोलो घेरा लगाउनुहोस्। यहाँ केही चित्रहरू दिएको छ। यो चित्रहरू के हो, यसको नाम हामीले थाहा पाउनुपर्छ र त्यो नामलाई हामीले के गर्नु पर्यो त? गोलो घेरा लगाउनु पर्यो भनेको छ। अब हामीले हेरौँ, यो पहिलो चित्र के को होला? ल भन्नुहोस् त, तपाईँले यो चित्र, यस्तो चित्र अथवा यस्तो किरा तपाईँले देख्नुभएको छ त? यस्तो जनावर भन्नुहोस् त, के होला यो? मौरी हो। मह त खानुभएको छ, मौरीले मह दिन्छ, मह त पक्कै पनि खानुभएको छ होला। र मह खाइसकेपछि मौरी नदेख्ने कुरा पनि हुँदैन, सबैले मौरीलाई देख्नुभएको होला। यो के रहेछ? यो मौरी रहेछ। अब यहाँ तल हेर्नुहोस् त, यहाँ तीनवटा शब्दहरू छन्। अब यो मध्येमा यो मौरी छ कि छैन हेर्नुहोस् त। छ, छ। अब यो मौरीलाई हामीले के गर्नु पर्यो? गोलो घेरा लगाउनु पर्यो। मैले यहाँ गोलो घेरा लगाएँ। तपाईँले पनि आफ्नो पुस्तकमा अथवा आफ्नो कपीमा गोलो घेरा लगाउनुहोस् है त। त्यसै गरी भन्नुहोस्, यहाँ अर्को चित्र छ, यो चित्र के को होला भन्नुहोस् त? हो, यो चित्र के को हो? पुतलीको हो। पुतलीहरू त हामीले देखेका छौँ। पुतलीको टीका पनि त लगाउनुहुन्छ होला नि, पैसा पाइन्छ, पैसा भेटाइन्छ भनेर, होइन? हो, पक्कै पनि गाउँघरतिर बस्ने नानी बाबुहरूले पुतलीको टीका लगाउनु भएको छ होला। अनि के तपाईँले पुतलीको पैसा टीका लगाएर पैसा भेटाउनु भयो त? अब कतिपयले त भेटाउनु भयो होला, चान्सले भेटाउनु भयो, लकले भाग्यले भेटाउनु भयो, कतिपयले त अझै पनि भेटाउनु भएको छैन होला। ल, यो के हो? पुतली हो। अब पुतली कहाँनिर छ त्यसलाई गोलो घेरा लगाउँ है त।
मैले यसरी गोलो घेरा लगाएँ, यहाँ पुतली भेटाएर गोलो घेरा लगाएँ। त्यसै गरी यो चित्रहरू के को होला भन्नुहोस् त। यहाँ हेर्दाखेरि हामीले थाहा पायौँ यो त औषधि हो। हो, के हो रे? औषधिको चित्र दिएको छ। अब यहाँ तल औषधि छ कि छैन खोज्नुहोस् र त्यसलाई गोलो घेरा लगाउनुहोस् है त। मैले त देखेँ, मैले लगाएँ, तपाईँहरूले पनि गोलो घेरा लगाउनु होला है त। त्यसै गरी यहाँ देखाएको चित्र के होला ल भन्नुहोस् त। के को फुल हो यो पहिला भन्नुहोस् त। यो त फुल हो, हामीले थाहा पायौँ के को फुल हो। यो फुललाई हामीले कमल भन्छौँ। के भन्छौँ? कमल फुल भन्छौँ। के भन्ने रहेछौँ? कमल फुल भन्ने रहेछौँ है त। ल अब यहाँ फुल छ कि छैन हेर्नुहोस् अनि गोलो घेरा लगाउनुहोस्। छ, यहाँ फुल छ र मैले देखिसकेँ र मैले गोलो घेरा पनि लगाइसकेँ। सायद तपाईँले पनि म सँगसँगै यहाँ भएको चित्रसँग अथवा चित्रको नामहरू थाहा पाएर यसको नामहरू खोजेर गोलो घेरा लगाइसक्नु भएको होला। अब हामी यसै गरी 4 नम्बरको काम सक्यौँ। अब हामी 5 नम्बरमा जान्छौँ है त। 5 नम्बरमा के भनेको छ हेरौँ। साथीलाई सुन्न लगाई पढ्नुहोस् भनेको छ। के भनेको छ? साथीलाई सुन्न लगाएर पढ्नुहोस् भनेको छ। किन भनेको होला? तपाईँले पढेको ठिक छ कि छैन भनेर, अथवा तपाईँले पढ्न जान्नु भएको छ कि छैन भनेर यहाँ तपाईँले पढ्न लगाएको। ल अब हामी सबैले यो पढौँ है त। यहाँ के लेखेको रहेछ पहिला पढौँ। ल मैले सुरु गरेँ, तपाईँले ध्यान दिएर सुन्नुहोला अनि तपाईँले पनि पढ्नुहोला है त। हुन्छ? ल ठिक छ, अब म पढेँ। मौरी र पुतली आकाशमा उड्छन्। पुतली राता, पहेँला, सेता र रङ्गी बिरङ्गी हुन्छन्। मौरी एकै रङका हुन्छन्। पुतलीले मौरीले जस्तै फुलको रस चुस्छन्। मौरी मेहनती हुन्छन्। फुलको रसबाट मौरीले के बनाउँछ त? मह बनाउँछ। मलाई पुतली मनपर्छ, तर पुतलीले मह बनाउँदैनन्। त्यही भएर मौरी घरमा पालेको छु। पुतली खेतबारीतिरै बस्छन् भनेर यहाँ एउटा सानो मौरी र पुतलीको बारेमा लेखिएको थियो। र यहाँबाट हामीले के थाहा पायौँ त? मौरीले के बनाउने रहेछ त? मह बनाउने रहेछ। त्यस्तै पुतलीले मह बनाउँछ त? बनाउँदैन। र हामीलाई थाहा भयो कि मौरी त सबै एउटै रङका हुने रहेछ, एकै रङको मात्र हुने रहेछन्। त्यस्तै पुतली विभिन्न रङ्गी बिरङ्गी हुने रहेछन्। धेरै रङको पुतलीहरू हामीले देख्न सक्छौँ। र दुवैले के गर्छ? फुलको रस चुस्छ। तर मौरीले चाहिँ मह बनाउँछ भने पुतलीले मह बनाउँदैन भनेर हामीले यहाँ पढ्यौँ र मौरीको र पुतलीको बारेमा केही कुराहरू पनि हामीले जान्यौँ। के तपाईँहरूले पनि पढ्नुभयो त? यदि पढ्नुभएको छैन भने एकचोटि यो भिडियोलाई रोक्नुहोस्, हातले आफ्नो स्क्रिनमा ट्याक्क छुनुहोस्, भिडियो रोकिन्छ अनि मजाले आफ्नो स्क्रिनमा देख्नु भएको हुन्छ, देखिरहनु भएको हुन्छ। यहाँ सर पढ्नुहोस् अनि फेरि पढिसकेपछि एकचोटि फेरि आफ्नो स्क्रिनलाई हातले टुच्च छुनुहोस्, फेरि भिडियोहरू प्ले हुँदै जान्छ। र अब हामी के गर्छौँ, 5 नम्बरको सक्यौँ, 6 नम्बरमा जाउँ है त। अब 6 नम्बरमा के छ, प्रश्न नम्बर 6 मा हेरौँ। यहाँ लेखिएको छ पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ? पढ्नुहोस्। पहिला यहाँ के लेखेको छ यो कुरा हामीले पढ्नु पर्यो र यहाँ तल केही प्रश्नहरू सोधेका छन्, त्यो प्रश्नहरूको उत्तर पनि हामीले दिनु पर्यो भनेको छ। हेर्नुहोस्, अब यहाँ के लेखेको रहेछ पढौँ है त। यहाँ वन जङ्गल जोगाउँ भनेको छ। के भनेको छ? वन जङ्गल जोगाउँ भनेको छ। जस्तै योभन्दा अगाडिको पाठमा हामीले के गरेको थियौँ, यदि वनमा आगो लाग्यो भने के कस्ता विनाशहरू हुन्छन् भनेर हामीले त्यहाँ पढेका थियौँ। अब यहाँ के भनेको छ, वन जङ्गल जोगाउनु पर्छ भनेर यहाँ एउटा सानो लेख लेखेको छ अथवा सानो पाठ छ, यसलाई हामीले पढौँ। किन जोगाउनु पर्ने रहेछ त यो कुराहरू हामीले यो पढिसकेपछि छर्लङ्ग हुँदै हामीले सिक्नेछौँ है त। ल, यहाँ के लेखेको छ? हरियो वन जङ्गल नै जङ्गली जनावर र चराहरूको घर हो। यहाँ लेखेको छ हरियो वन जङ्गल नै जङ्गली जनावर र चराहरूको घर हो। बाघ, भालु, गैँडा, हात्ती, चितुवा, स्याल जस्ता धेरै जनावरहरू जङ्गलमै खान्छन्, त्यहीँ खेल्छन् र जङ्गलमै सुत्छन् भनेर यहाँ लेखेको छ। के के लेखेको छ? बाघ, भालु, गैँडा, हात्ती, चितुवा जस्ता धेरै जनावरहरू के गर्छन्? जङ्गलमै बस्छन्, जङ्गलमै खान्छन् र जङ्गलमै खेल्छन् भनेर यहाँ लेखेको छ। त्यहाँ डाँफे, मुनाल, मयुर, कोइली जस्ता धेरै जातका चराहरू पनि बस्छन्। कहाँ बस्छन् रे? जङ्गलमा। के? जङ्गली जनावरहरू र चराहरू, धेरै प्रकारका चराहरू जङ्गलमा बस्छन्। यिनीहरू जङ्गलमा खाने, बस्ने, खेल्ने भएकाले वन जङ्गल पनि रमाइलो हुन्छ, सुन्दर देखिन्छ। वन जङ्गलले हाम्रो वातावरणलाई अथवा हाम्रो वातावरण सफा र राम्रो देखिन्छ। वन जङ्गल मानिसका लागि धेरै उपयोगी पनि छ। गाईबस्तुका लागि घाँसपात, खाना पकाउनका लागि चाहिने दाउरा वनबाट पाइन्छ। हामीले सायद गाउँघरतिर बस्ने नानी बाबुहरूलाई थाहा होला, कति कति जनाको घरमा दाउराले खाना पकाउनुहुन्छ भन्नुहोस् त। हो, तपाईँहरूको घरमा दाउरा कहाँदेखि आउँछ? जङ्गलबाट आउँछ। त्यस्तै घरमा वस्तुहरू, गाई बस्तुहरू तपाईँले पाल्नुभएको छ भने त्यसको लागि घाँसपातहरू कहाँबाट ल्याउनुहुन्छ? स्याउलाहरू जङ्गलबाट ल्याउनुहुन्छ। र त्यसैले पनि वन जङ्गल हामी मानिसका लागि धेरै उपयोगी छ भनेर यहाँ लेखेको छ। घर, टेबल, कुर्सी बनाउने काठ पनि हामी कहाँबाट पाउँछौँ त? वनबाट पाउँछौँ। वन जङ्गल हामी सबैको साझा सम्पत्ति हो। हामी सबैको, हामी जति प्राणीहरू छौँ ती प्राणीहरूको वन जङ्गल के हो? साझा सम्पत्ति हो। जस्तै हामीले हाम्रो घरलाई हाम्रो मात्र सम्पत्ति हो, अरूको होइन भन्छौँ नि, त्यस्तै जङ्गललाई त्यस्तो भन्न पाइँदैन। यो साझा सम्पत्ति हो, त्यहाँ जो कोही पनि जान सक्छ है त। त्यसैले वनका रुखहरू जथाभावी काट्नु हुँदैन। अब यो साझा हो भनेर सबैले यो मेरै हो भनेर सबै काट्नु पनि हुँदैन। त्यसको के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ। एउटा रुख काट्नुभन्दा पहिले दुईवटा बिरुवा रोप्नुपर्छ भनेर यहाँ लेखेको छ। के भनेको छ? एउटा रुख काट्नुभन्दा पहिले हामीले के गर्नुपर्छ त? दुईवटा रुखहरू रोप्नुपर्छ भनेर यहाँ हामीलाई सिकाएको छ। किन होला? यदि हामीले रुख मात्र काटिरह्यौँ भने त जङ्गल रित्तिन्छ, सकिन्छ। अब जङ्गल सकियो भने के हुन्छ? घाँस दाउरा गर्न पाउँदैनौँ हामीले, हामीलाई घरमा चाहिने काठहरू चाहिँदैन, के अरे काठहरू बनाउन सक्दैनौँ, टेबल कुर्सीहरू बनाउन सक्दैनौँ, गाई भैँसीलाई कहाँ लगेर चराउने, कताबाट घाँस ल्याउने, त्योहरू गर्न पाइँदैन। त्यसैले यहाँ के भनेको छ? जङ्गल काट्नुभन्दा पहिले के गर्नुपर्छ? रुखहरू रोप्नुपर्छ भनेको। रुखहरू रोपेपछि त के भयो? घाँस दाउरा पाउँछौँ हामीले त्यसबाट, होइन त? त्यसैले जङ्गलको जगेर्ना गर्नुपर्छ अथवा जङ्गललाई जोगाउनुपर्छ भनेको। वनमा भएका चरा र जनावरलाई पनि मार्नु हुँदैन। वनमा आगलागी हुनुबाट जोगाउनु पर्छ। वन जङ्गल बढाउन खाली जमिनमा बिरुवाहरू रोप्नुपर्छ। वन जङ्गल जथाभावी काट्नेलाई दण्ड सजाय दिनुपर्छ। वन जङ्गलले नै हाम्रो वरपरको वातावरण सफा राख्न मद्दत गर्छ। त्यसैले वन जङ्गलको संरक्षण गरौँ, हाम्रो वातावरण स्वच्छ, सफा र हरियाली राखौँ भनेर यहाँ लेखेको छ। के भनेको छ? हामीले वन जङ्गलमा अथवा हामीले वन जङ्गलमा भएका चरा जनावरहरूलाई मार्नु हुँदैन र वन जङ्गलमा आगो लागि हुनुबाट जोगाउनु पर्छ वन जङ्गल भनेर यहाँ लेखेको छ। र हामीले वन जङ्गल जोगाउनुको लागि के गर्नुपर्ने रहेछ त? एउटा आगो लागि लाग्नुबाट बचाउनु पर्ने रहेछ, एउटा जथाभावी रुखहरू काट्नु हुँदैन रहेछ, हामीले खाली ठाउँहरूमा रुखहरू रोप्नु पर्ने रहेछ। र यदि कसैले नमानेर वन जङ्गल जथाभावी काट्छ भने उसलाई के गर्नुपर्छ? जरिवाना तिराउनुपर्छ, दण्ड सजाय दिनुपर्छ, अनि मात्र मान्छेले गल्ती काम गर्दैन। र यदि हामीले वन जङ्गलको संरक्षण गर्यो भने के हुन्छ? हाम्रो वातावरण स्वच्छ हुन्छ, सफा हुन्छ, हरियाली हुन्छ र हामी स्वस्थ हुन्छौँ भनेर यहाँ लेखिएको छ। र यहाँ तल केही प्रश्नहरू छन्। अब यी प्रश्नहरूको हामीले उत्तर दिने प्रयास गरौँ है त। हुन्छ? ल हेरौँ के के प्रश्नहरू छन्। यी प्रश्नहरूको हामीले उत्तर दिने प्रयास गरौँ है त। हामीले यहाँ क नम्बरमा देख्न सक्छौँ, चरा र जनावरको घर कहाँ रहेछ भनेर यहाँ सोधेको छ। हामीलाई त थाहा छ चरा र जनावरको घर कहाँ छ? जङ्गलमा छ। कहाँ छ रे? जङ्गलमा रहेछ भनेर हामीले लेख्नु पर्यो। कसरी लेख्नु पर्यो? चरा र जनावरहरूको घर जङ्गलमा रहेछ भनेर लेख्नु पर्यो है त। लेख्नुहोस् है। र त्यसै गरी ख नम्बरमा जाउँ। वन जङ्गल किन रमाइलो हुन्छ भनेको छ। वन जङ्गल किन रमाइलो हुन्छ? किनभने वन जङ्गलमा विभिन्न प्रकारका चराहरू हुन्छन्, विभिन्न प्रकारका जनावरहरू हुन्छन्, हरियाली हुन्छ, त्यसैले वन जङ्गल रमाइलो हुन्छ भनेर हामीले यहाँ लेख्नु पर्यो। विभिन्न प्रकारका जनावर र चराहरू भएका कारण वन जङ्गल रमाइलो हुन्छ भनेर तपाईले लेख्नु पर्यो है त। मिलाएर लेख्नुहोस् है। यहाँ ठाउँ नभएको कारणले मैले यहाँ प्रश्नमा पनि रातो रातो रङ लगाइदिएको छु। यो भनेको के हो? यहाँ प्रश्नमा मैले लगाएको रङ लगाएकोहरू पनि हामीले लेख्नुपर्छ भनेको। कसरी लेख्ने? विभिन्न प्रकारका जनावर र चराहरू भएका कारण वन जङ्गल रमाइलो हुन्छ भनेर हामीले लेख्नु पर्यो। त्यसै गरी अब हामी ग नम्बरमा जाउँ। मानिसले वन जङ्गलबाट के के ल्याउँछन् भनेको छ। के के ल्याउँछौँ त हामीले? दाउरा, त्यस्तै घाँसपात, अरू के के ल्याउँछौँ भन्नुहोस्? काठहरू लिएर आउँछौँ। यसरी अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो। मानिसले जङ्गलबाट दाउरा, घाँसपात र काठ ल्याउँछन् भनेर हामीले लेख्नु पर्यो है त। कसरी लेख्ने रे? मानिसले जङ्गलबाट दाउरा, काठ र घाँसपात ल्याउँछन् भनेर हामीले लेख्नुपर्छ। त्यसै गरी अब हामी ग नम्बरमा जाउँ। ग नम्बरको सक्यौँ, घ नम्बरमा जाउँ। घ नम्बरको प्रश्नले के भनेको छ? हामीले वन जङ्गललाई कसरी जोगाउन सकिन्छ भनेको छ। कसरी जोगाउन सकिन्छ त भन्नुहोस् त। हामीले अघि भर्खरै पढेका थियौँ कसरी त्यहाँ भएका जनावरहरूलाई मार्नु हुँदैन, आगलागी हुनुबाट जोगाउनु पर्छ, आगलागीबाट जोगाउनु पर्छ, जथाभावी विनाश गर्नेलाई के गर्ने? दण्ड सजाय दिनुपर्छ। खाली ठाउँमा रुख रोप्नुपर्छ। लेख्नुहोस् है त, म सँगसँगै लेख्नुहोस्। दण्ड सजाय दिनुपर्छ, रुखहरू रोप्नुपर्छ, पर्छ आदि भनेको छ। आदि भनेको के हो? अरू अरू पनि छन् भनेको हो। यो यहाँ आदि लेखेँ नि मैले, किन आदि लेखेँ होला? अरू अरू प्रक्रियाहरू पनि छन् भनेर हामीले बुझ्नुपर्छ भनेर यहाँ मैले आदि लेखेको छु। र घ नम्बरको उत्तर के रहेछ त? हामीले वन जङ्गललाई कसरी जोगाउन सकिन्छ भन्दाखेरि अब हामीले यहाँ माथि पनि हेर्न सक्छौँ। रुख काट्नुभन्दा पहिले दुईवटा बिरुवा रोप्नुपर्छ। यहाँ मैले रङ लगाइदिएँ। जथाभावी रुखहरू जथाभावी काट्नु हुँदैन भने। त्यस्तै खाली जमिनमा बिरुवाहरू रोप्नुपर्छ लेखेँ। आगलागी हुनुबाट जोगाउनुपर्छ लेखेँ। वन जङ्गल जथाभावी काट्नेलाई दण्ड सजाय दिनुपर्छ भनेर यहाँ रङ लगाइदिएँ। हो, यस्तो यस्तो हामीले कार्यहरू गऱ्यौँ भने के हुन्छ त? हाम्रो वन जङ्गलहरू जोगाउन सकिन्छ भनेर हामीले बुझ्नुपर्छ है त। यसलाई मिलाएर लेख्नुहोस् र मलाई विश्वास छ तपाईँहरूले यो लेखिरहनु भएको छ। र मैले यहाँ मेटाएँ है त। लेखिसक्नुभयो? पक्कै पनि लेखिसक्नुभयो होला। यदि तपाईँले लेख्नु भएको छैन भने के गर्ने? यसलाई तपाईँको स्क्रिनमा देखिरहनु भएको छ होला। यसलाई के गर्ने? ट्याक्क औँलाले छुने, भिडियो रोकिन्छ र हामीले यहाँबाट सबैको उत्तर लेख्नु पर्यो कपीमा। अनि लेखिसकेपछि भिडियोलाई फेरि छुने, त्यसपछि पछाडि पछाडिको हामी पढ्दै जानेछौँ है त। र नजानेको कुराहरू सोध्नुपर्छ है भाइ बहिनीहरू, सोध्नुपर्छ, अनि मात्र हामीले सिक्ने प्रयास गर्छौँ अनि नयाँ कुराहरू सिक्छौँ। यसै गरी अब हामी प्रश्न नम्बर 7 मा जाँदैछौँ। मैले यहाँ केही कुराहरू मेटाएँ। यहाँ गज्याङ मज्याङ हुन्छ भनेर मैले यहाँ कुराहरू मेटाएको छु। तपाईँले यहाँ के लेखेको थिएँ भर्खरै मेटाएँ त मेटाएँ, यो सरले मेटाउनु भयो अब टेन्सन लिने ला भनेर बस्ने होइन। अलिकति भिडियोलाई पछाडितिर लग्ने, ब्याक गर्ने, ट्याक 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 ब्याक गर्ने, अनि यहाँ लेखेको कुरा देख्न सक्नुहुन्छ तपाईँले। यसै गरी अब हामीले 6 नम्बरको गरिसक्यौँ, पढिसक्यौँ, बुझिसक्यौँ र यहाँ सोधेका प्रश्नहरू पनि हामीले लेखिसक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ? 7 नम्बरमा जाँदैछौँ। 7 नम्बरमा के लेखेको छ? खाली ठाउँमा मिल्ने शब्द लेखी वाक्य बनाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ केही शब्दहरू दिएको छ, जस्तै फक्रनुहुन्छ, पक्रनुहुन्छ, बनाउनुहुन्छ, आउँछ, लेख्छ भन्ने शब्दहरू छ। अब यो शब्दहरूलाई हामीले के गर्नु पर्यो त? तलतिर वाक्यहरू दिएको छ र खाली ठाउँ दिएको छ, त्यो खाली ठाउँमा लगेर राखेर के गर्नु पर्यो? वाक्य बनाउनु पर्यो है त। हुन्छ, यहाँसम्म बुझ्नु भएको छ नि? ल स्याबास, बुझ्नु भएको छ, धेरै खुसी लाग्यो। अब हामी यो प्रश्न नम्बर 7 ले सोधेको कुरा पढौँ है त। ल, प्रश्न नम्बर 7 ले के भनेको छ अरे? खाली ठाउँमा मिल्ने शब्द राखेर वाक्य बनाउनुहोस् भनेको छ। त्यस्तै क नम्बरमा के लेखेको छ? रतनले कविता खाली ठाउँ छ, डट डट भनेर खाली ठाउँ छोडेको छ। अब के होला भन्नुहोस् त? यो माथिको चारवटा शब्दमध्ये के हुन सक्छ? कविता के हुन्छ? पक्रनु हुन्छ मिल्छ? मिल्दैन। बनाउँछ मिल्छ? मिल्दैन। आउँछ मिल्छ? मिल्दैन। के मिल्छ त? लेख्छ मिल्छ। त्यसैले हामीले यहाँ लेख्छ भनेर लेख्यौँ। त्यस्तै ख नम्बरमा जाउँ। मौरीले मह के गर्छ त? बनाउँछ। कसले मह बनाउँछ? मौरीले मह बनाउँछ भनेर हामीले यहाँ लेख्यौँ। तपाईँले पनि म सँगसँगै सार्नुहोस् है त, सार्नुपर्छ। त्यसै गरी ग नम्बरमा हेर्नुहोस्, प्रहरी दाइले चोर पक्रनुहुन्छ। अब यो पक्रनुहुन्छ लेखेको छ, यो भनेको के हो? समात्नुहुन्छ भनेको हो है त। प्रहरी दाइले चोर पक्रनुहुन्छ भनेर हामीले यहाँ लेख्नुपर्छ। लेख्नुभयो त? लेख्नुहोस् है, यहाँ मैले रङ पनि लगाइदिएको छु, लेख्नुहोस्। त्यस्तै गरी घ नम्बरमा भन्नुहोस् त, घ नम्बरमा के हुन्छ होला? सुखीराम बिहानै आउँछ। के हुन्छ रे? आउँछ हुन्छ है त। त्यसैले हामीले यहाँ आउँछ लेख्यौँ र वाक्य पनि मिल्यो। ल पढ्नुहोस् त एकचोटि।
तपाईहरुले पढ्नुहोस् त यो वाक्यहरू। क नम्बरको के छ? रत्नले कविता लेख्छ। त्यस्तै ख नम्बरमा मौरीले मह बनाउँछ। त्यसै गरी ग नम्बरमा के छ? प्रहरी दाइले चोर पक्रनुहुन्छ। यो भनेको के हो? समात्नुहुन्छ भनेको। त्यसै गरी सुखीराम बिहानै आउँछ भनेर हामीले यहाँका शब्दहरूलाई मिलाएर वाक्य बनायौँ र प्रश्न नम्बर 7 पनि हामीले गरिसक्यौँ। अब हामी प्रश्न नम्बर 8 मा जाँदैछौँ। ल हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 8 मा के लेखेको छ हेर्नुहोस् त, भन्नुहोस्। प्रश्न नम्बर 8 मा के लेखेको छ? तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल विभिन्न शब्दहरू दिएको रहेछ। अब हामीले के गर्नु पर्यो त? यो शब्दहरूलाई पढ्नु पर्यो अनि यसलाई यतातिर खाली ठाउँ दिएको छ, त्यो खाली ठाउँमा लेख्नु पर्यो भनेको। ल अब भन्नुहोस्, यहाँ सुरुमा कुन शब्द दिएको छ? पाउ दिएको छ। अब यहाँ लेख्नुहोस् पाउ भनेर लेख्नुहोस्। पाउ भनेको के हो? खुट्टा हो। हामीले खुट्टालाई पाउ पनि भन्छौँ है, यो पनि बुझ्नुपर्छ। शब्दहरू यो हामीले पढेर मात्र हुँदैन। पाउ भनेको के हो थाहा नै छैन, यस्तो त हुन भएन नि। हामी पढिसकेपछि त राम्रोसँग पढ्नुपर्छ। पाउ भनेको के रहेछ? खुट्टा रहेछ। त्यस्तै यहाँ के लेखेको छ? झापा लेखेको छ। अब हामीले यहाँ झापा लेखौँ। अब झापा भनेको त जिल्लाको नाम हो, हाम्रो नेपालको जिल्लाको नाम हो। त्यस्तै पाल्पा लेखेको छ। पाल्पा भनेको पनि हाम्रो जिल्लाको नाम हो। त्यस्तै यहाँ गाज लेखेको छ, गाज लेखेको छ। लेख्नुहोस् है, के लेखेको छ? गाज लेखेको छ। मैले यहाँ कलर लगाइदिएँ। त्यसै गरी अर्को छ आँच छ, आँच लेख्नुहोस् है। त्यस्तै यहाँ अर्को के छ? पाता लेखेको छ। के छ? पाता लेखेको छ। लेख्नुहोस् अनि पढ्नुहोस्, दुई दुईचोटि पढ्नुहोस्। पाता भनेर पढ्नुहोस्, एकचोटि लेख्नुहोस् अनि फेरि त्यसलाई पढ्नुहोस्। त्यसै गरी भन्नुहोस्, यहाँ के लेखेको छ? सफा लेखेको छ। के लेखेको छ अरे? सफा। हामीले यहाँ लेख्यौँ पनि, के लेख्यौँ? सफा लेख्यौँ। त्यसै गरी भन्नुहोस्, यहाँ के छ? चल लेखेको छ। चल लेखेको छ र हामीले चललाई लेख्यौँ पनि र पढ्यौँ पनि। यसै गरी यहाँ प्रश्न नम्बर 8 मा सोधेको थियो, शब्दहरूलाई पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले यहाँ भएका शब्दहरू पढ्यौँ र त्यसलाई लेख्यौँ पनि। अब हामी के गर्छौँ त? प्रश्न नम्बर 9 मा जान्छौँ। अब यो 9 नम्बरमा के लेखेको छ ल पढ्नुहोस् त एकचोटि। ठिक भन्नुभयो, यहाँ लेखेको छ तलका शब्द प्रयोग गरी तपाईको घरको बारेमा बताउनुहोस् भनेको छ। के भनेको छ? यहाँ तल के शब्दहरू दिएको छ, यो शब्दहरू प्रयोग गरेर हामीले हाम्रो घरको बारेमा भन्नु पर्यो। अब रङ भनेको छ, तपाईको घरमा कस्तो रङ लागेको छ त्यो तपाईले भन्नु पर्यो। कपीमा लेख्नुहोस् है, लेख्नुहोस् मेरो घरमा पहेँलो रङ लगाएको छ भनेर लेख्नु पर्यो। त्यस्तै सफा, सफा भनेको के हो? सफा, राम्रो, सुग्घर भन्नुहुन्छ नि। मेरो घरको वरिपरि के छ? सफा छ भनेर लेख्नु पर्यो। त्यसै गरी भन्नुहोस्, यो छानोको बारेमा भन्नुहोस् त। छानो भनेको के हो? घरको माथि, सबैभन्दा माथि हुन्छ नि। अथवा तपाईँको घरको छानो के को छ? मेरो घरको छानो टिनको छ, अथवा मेरो घरको छानो ढुङ्गाको छ, अथवा मेरो घरको छानो के को छ भन्नुहोस्? खरको छ। यसै गरी तपाईँले लेख्नु पर्यो। त्यस्तै यहाँ तला भनेको छ। यहाँ तला भनेको तपाईँको घर कति तले छ त्यो लेख्नुहोस् भनेको। तला भनेको तपाईँको घरको तल्ला कति कति छ भनेर सोधेको। त्यस्तै तपाईँले भन्नु पर्यो तपाईँको घर कति तल्लाको छ भन्नुहोस् त। कसैको एक तलाको हुन्छ, कसैको दुई तलाको हुन्छ, कसै कसैको 4-5 तल्लासम्मको हुन्छ, होइन त? हो, यो हामीले लेख्नु पर्यो। त्यस्तै यहाँ लेखेको छ झ्याल लेखेको छ। झ्याल भन्छ यसलाई, के भन्छ? झ्याल। तपाईँको घरमा कतिवटा झ्याल छ जम्मा जम्मी ल भन्नुहोस् त मलाई। हो, सबैको घरमा फरक फरक अङ्कमा झ्यालहरू होलान्, कसै कसैको घरमा चाहिँ मिल्न सक्छ है त। त्यस्तै मेरो घरमा कतिवटा झ्याल छ? 3वटा झ्याल छ भनेर मैले यहाँ लेखेँ। त्यस्तै ढोका, ढोका भनेको त थाहा होला तपाईँलाई, घरभित्र छिर्नुहुन्छ, घरभित्र पनि कोठाहरू हुन्छ, कोठाहरूमा पनि ढोकाहरू हुन्छ होइन त? हो, अब ढोकाको बारेमा लेख्नु पर्यो। अथवा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, मेरो घरमा 5वटा ढोका छ भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा मेरो घरको ढोका टिनको छ, अथवा मेरो घरको ढोका काठको छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। र हेरौँ यहाँ के रहेछ अर्को, बगैँचा भनेर यहाँ लेखेको छ। के लेखेको छ? बगैँचा। अब तपाईँको घरको वरिपरि बगैँचा छ कि नै? निश्चय पनि छ होला। फुल त रोप्नु भयो होला नि त, आफ्नो घरलाई राम्रो देखिनको लागि फुलहरू रोप्नु भएको होला। अब तपाईँ लेख्नु पर्यो, मेरो घरको बगैँचामा के के फुल छन् त्यसको नामहरू लेख्नु पर्यो। जस्तै गुलाब होला, त्यस्तै के होला भन्नुहोस् अरू अरू फुलको नाम, सयपत्री फुल होला। हो यस्तै यस्तै अन्य अन्य फुलको नामहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ करेसा बारी भनेको छ। अब हामीले एउटा नयाँ शब्द सुन्यौँ, के सुन्यौँ त? करेसा बारी। अब यो करेसा बारी भनेको के हो? अब यो तपाईँले जान्नुपर्छ। करेसा बारी भनेको के हो तपाईँहरूलाई थाहा छ? यदि थाहा छैन भने म तपाईँहरूलाई सिकाउँछु। करेसा बारी भनेको के हो भने तपाईँहरूले तरकारीहरू रोप्नुहुन्छ नि सानो बारीमा, तरकारी फलाउने ठाउँ भन्छौँ यसलाई। के भन्छौँ रे? तरकारीहरू फलाउने ठाउँलाई हामीले के भन्छौँ? करेसा बारी भन्छौँ। त्यहाँ तपाईँले खुर्सानीहरू रोप्नु भएको होला, गोबीहरू रोप्नु भएको होला, प्याजहरू रोप्नु भएको होला, त्यस्तै आलुहरू रोप्नुहुन्छ होला, अरू विभिन्न किसिमका तरकारीहरू रोप्नुहुन्छ होला। त्यसलाई हामीले के भन्छौँ? करेसा बारी भन्छौँ। र तपाईँको घरमा करेसा बारी छ कि छैन? पक्कै पनि छ होला। सबैको घरमा करेसा बारी हुन्छ है त। यसरी हामीले के गर्यौँ त, यो प्रश्न नम्बर 9 मा थियो, तलका शब्द प्रयोग गरी तपाईँको घरका बारेमा बताउनुहोस् भनेको थियो। हामीले यहाँ भएका शब्दहरूको अर्थहरू बुझ्यौँ र यसलाई हामीले हाम्रो घरसँग तुलना गरेर एकछिन छलफल गऱ्यौँ। यसै गरी अब हामी के गर्छौँ, प्रश्न नम्बर 10 मा जान्छौँ है त। र प्रश्न नम्बर 10 मा के भनेको छ? छिटो छिटो पढ्नुहोस् भनेको छ। के भनेको छ? छिटो छिटो पढ्ने भनेको छ। अब यहाँ के के शब्द छन् एकचोटि बिस्तारै पढौँ र त्यसलाई छिटो छिटो पढ्ने प्रयास गरौँ है त। ल भन्नुहोस्, यहाँ के छ? 8 छ, अर्को 8 छ, त्यस्तै अर्को 8 छ, अर्को 8 छ, त्यस्तै भाडा छ, भाँडा छ, काँटी छ, काटी छ, बाँस छ, बाँस छ, ढाड छ र अर्को ढाँट छ। अब यी शब्दहरूलाई हामीले छिटो छिटो पढ्ने प्रयास गरौँ है त। ल पढ्नुहोस् त। पढ्नुभयो? पक्कै पनि पढ्नुभयो होला। अब म तपाईँलाई पढेर सुनाउँछु है त। 8 8 8 8, भाडा भाँडा, काटी काटी, बाँस बाँस, ढाँट ढाँट भनेर यहाँ लेखेको छ। र हामीले के गर्यौँ त, यहाँ प्रश्न नम्बर 10 मा सोधेको थियो, छिटो छिटो पढ्नुहोस् भनेको थियो र हामीले यसलाई छिटो छिटो पढेर पनि सकेका छौँ। अब हामी के गर्छौँ भन्नुहोस् त? हो, अब हामी प्रश्न नम्बर 10 त सकिसक्यौँ। अब हामी 11 नम्बरमा जान्छौँ। प्रश्न नम्बर 1 र 1 11 नम्बरमा जान्छौँ र यहाँ 11 नम्बरमा के लेखिएको छ हामी पहिला पढौँ है त, अनि बुझौँ। सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ। के भनेको छ? यहाँ एउटा लेख लेखिएको रहेछ, एउटा सानो केही लेखिएको छ। यसलाई हामीले के गर्नु पर्यो? पहिला पढ्नु पर्यो र यहाँ तल केही प्रश्नहरू दिएको छ, ती प्रश्नहरूको उत्तरहरू हामीले दिने प्रयास गर्नुपर्छ है त, सुनेर। र यहाँ के लेखिएको छ हेरौँ त। पाल्पाबाट झापा लेखेको छ। के भनेको छ? पाल्पाबाट झापा लेखेको छ र हामीले यहाँ चित्रमा देख्न सक्छौँ एउटा बस हिँडिरहेको छ बाटोमा। यो बस कहाँदेखि कता जान लागेको रहेछ? कतादेखि कता भन्नुहोस् त? हो, पाल्पाबाट झापा जाँदैछ है त। पाल्पाबाट झापातिर गइरहेको छ। अब यो पाल्पाबाट झापा भन्ने यहाँ एउटा सानो लेख छ। यसले यहाँ के लेखिएको छ यो हामी पढौँ अनि तल सोधिएका प्रश्नहरूको उत्तरहरू दिने प्रयास गरौँ है त। ल हेर्नुहोस्, म पढ्छु, तपाईँहरूले पनि सुन्नुहोस् है त। यहाँ लेखेको छ, हामीले पाल्पाली साथीहरूलाई पाल्पामै छाड्यौँ भनेको छ। के भनेको छ? यिनीहरू झापाबाट पाल्पातिर घुम्न आएका रहेछन् को साथीहरू, र उनीहरूले के गरेछन् त? पाल्पा घुमिसकेपछि उनीहरू झापा फर्किँदैछन् र उनीहरूले के भने त? झापाका साथीहरूले के भने, हामीले पाल्पाली साथीहरूलाई, पाल्पाका साथीहरूलाई पाल्पामै छाड्यौँ, हामी झापाली जति तानसेनमा भेला भयौँ भनेको छ। तानसेन भनेको पाल्पाको एउटा सहरको नाम हो है त। भेला भयौँ। बस पार्कका छेउमा एउटा गाडी आयो। लौ झापा झापा भन्दै बोलायो। के भन्यो? ल है झापा जाउँ झापा जाउँ भन्दै बोलायो। अनि हामी गाडी चढ्यौँ। गाडीको एउटा सिट अगाडि फर्किएको थियो, अर्को सिट पछाडि फर्किएको थियो। के रहेछ? गाडीमा चढ्दाखेरि एउटा सिट अगाडितिर फर्किएको रहेछ र अर्को सिट पछाडितिर फर्किएको रहेछ। प्रभा, रमा र म अगाडि फर्किएर बस्यौँ। असीम, प्रितम र बिबु पछाडि फर्किएर बसे। हामी सिद्ध बाबा, हामी कहाँ? सिद्ध बाबा, बुटोल र दाउन्ने पुग्यौँ। कहाँ कहाँ पुगेछन् उनीहरू? पाल्पाबाट झापा जाँदाखेरि सिद्ध बाबा पुगेछन्, बुटोल पुगेछन् र दाउन्ने पुगेछन्। त्यसपछि नारायणघाट, हेटौडा, लहान, इटहरी हुँदै झापातिर लाग्यौँ भनेको छ। उनीहरू पाल्पाबाट झापा जाँदाखेरि कुन कुन ठाउँमा कुन कुन ठाउँ हुँदै गएछन् त? एउटा सिद्ध बाबा, बुटोल, दाउन्ने, त्यसपछि नारायणघाट, हेटौडा, लहान, इटहरी हुँदै झापा पुगेछन्। गाडीको सहचालक दाई पैसा उठाउन आउनुभयो। असीमले 3 जनाको मात्र भाडा तिर्यो। के गर्यो? असीमले 3 जनाको मात्र भाडा तिर्यो। सहचालक दाईले सोध्नुभयो, तपाईँहरू 6 जना हुनुहुन्छ अनि भाडा चाहिँ किन 3 जनाको मात्र भनेर सहचालक दाईले सोध्नुभएछ। असीमले भन्यो, यिनीहरू पो झापातिर फर्किएका छन्, हामी त पाल्पातिरै फर्किएका छौँ, किन भाडा दिने भनेर मजाक गरेका रहेछ। हामी सबै हाँस्यौँ। कसको कुरा सुनेर? असीमको कुरा सुनेर सबैजना हाँसेछन्। सहचालक दाई पनि हाँस्नुभयो। बाँकी 3 जनाले भाडा तिरे कि तिरेनन् होला भनेर यहाँ बिचमा कुरा टुङ्गिएको छ, सकिएको छ। पक्कै पनि सबैले भाडा तिरेको होलान्। सबैले भाडा तिर्नुपर्छ है। यदि सहचालकले मागेन भनेर नतिर्ने होइन, तिर्नुपर्छ। किनभने सहचालकले त्यही हामीले दिएको भाडाबाट खाना खाने हो, आफ्नो परिवारहरू पाल्ने हो। त्यसैले हामीले भाडाहरू तिर्नुपर्छ है त। र यसरी हामीले के गर्यौँ त? पाल्पाबाट झापा जाँदै गरेका साथीहरूको बारेमा एउटा सानो लेख पढ्यौँ। अब हामीले के गर्नु पर्यो? यहाँ तल केही प्रश्नहरू सोधिएको छ, त्यो प्रश्नहरूको उत्तर दिने प्रयास गर्नु पर्यो है त। हुन्छ, ल हेरौँ तपाईँले कतिको सम्झिनु भएको छ, अब यहाँ थाहा हुन्छ है त। यहाँ क नम्बरमा एउटा प्रश्न छ। यो प्रश्नले के सोधेको छ हेरौँ त। गाडी कहाँबाट कहाँसम्म जाँदै थियो भनेको छ। गाडी कहाँबाट कहाँसम्म जाँदै थियो हामीलाई थाहा छ। अब यसको उत्तर लेखौँ, पाल्पाबाट झापातिर जाँदै थियो। अब यसलाई मिलाएर लेख्नु पर्यो। गाडी पाल्पाबाट झापातिर जाँदै थियो भनेर हामीले यहाँ उत्तर लेख्यौँ र मलाई विश्वास छ तपाईहरुले पनि म सँगसँगै उत्तर लेखिरहनु भएको छ होला। उत्तर लेख्नु है, लेख्नुपर्छ, पछि तपाईलाई सजिलो हुन्छ। त्यसैगरी ख नम्बरको उत्तर, ख नम्बरको प्रश्न के छ हेरौँ त। पाल्पाबाट झापा जाँदा कुन कुन ठाउँ पर्दो रहेछ भनेर यहाँ सोधेको छ। र हामीलाई थाहा छ कुन कुन ठाउँ पर्ने रहेछ। सिद्धबाबा, बुटोल, दाउन्ने, नारायणघाट, हेटौडा, लहान, इटहरी पर्ने रहेछ। अब हामीले यहाँ लेख्नु पर्यो। कसरी लेख्ने त? पाल्पाबाट झापा जाँदा, ल लेख्नुहोस्, पाल्पाबाट झापा जाँदा सिद्धबाबा, बुटवल, दाउन्ने, नारायणघाट, हेटौडा, लहान र इटहरी ठाउँहरू पर्दा रहेछन् भनेर हामीले यसरी मिलाएर लेख्नुपर्छ है त। लेख्नुहोस् है, लेख्नुपर्छ। यसरी हामीले के गर्यौँ त? ख नम्बरमा सोधेको थियो पाल्पाबाट झापा जाँदा कुन कुन ठाउँ पर्दा रहेछन् भनेर सोधेको थियो। हामीले यहाँ लेख्यौँ पाल्पाबाट झापा जाँदाखेरि सिद्धबाबा, बुटोल, दाउन्ने, नारायणघाट, हेटौडा, लहान र इटहरी पर्ने रहेछ अथवा पर्दो रहेछ भनेर हामीले यहाँ लेख्यौँ। त्यसै गरी ग नम्बरमा अर्को प्रश्न छ, सहचालक दाई किन हाँस्नुभयो होला भनेर यहाँ प्रश्न गरेको छ। किन हाँस्नुभयो त? असीमले के भनेको थियो? यिनीहरू पो झापातिर फर्किएका छन्, हामी त पाल्पातिरै फर्किएका छौँ, किन भाडा दिने भनेको थियो। त्यसैले सहचालक दाई हाँस्नुभएको थियो भनेर लेख्नु पर्यो। अब यहाँ लेख्नु पर्यो, असीमले हामीहरू पाल्पातिरै फर्किएका छौँ, किन भाडा दिने भनेर भन्यो। असीमले हामीहरू पाल्पातिरै फर्किएका छौँ, किन भाडा दिने भन्दा सहचालक दाजु हाँस्नुभयो भनेर हामीले के गर्नुपर्छ त? हाँस्नुभयो होला भनेर हामीले उत्तर यहाँ लेख्यौँ। तपाईहरूले पनि सार्नुहोस् है त। यहाँ मैले लेखेको छु उत्तर, तपाईहरूले पनि सार्नुहोस्, म सँगसँगै सार्नुहोस् है त। सार्नुभयो त? पक्कै पनि सारिरहनु भएको छ होला। यसै गरी हामीले के गर्यौँ त? यो प्रश्न नम्बर 11 मा भनेको थियो सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो र हामीले यहाँ पाल्पाबाट झापा भन्ने एउटा सानो लेख पढिसकेका छौँ र यहाँ सोधेका प्रश्नहरूको उत्तर पनि हामीले दिइसकेका छौँ र यसरी हामीले प्रश्न नम्बर 11 लाई सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 12 तिर जाँदैछौँ है त। ल हेर्नुहोस्, यहाँ 12 मा के छ, के लेखेको छ यहाँ पढ्नुहोस् त, तपाईहरू पनि पढ्नुपर्छ। ल पढ्नुहोस्, के लेखेको छ? हो, यहाँ के लेखेको छ भने मिल्ने चिन्ह लेख्नुहोस् भनेर यहाँ लेखेको छ र यहाँ चिन्हहरू दिएको छ चारवटा। यो चिन्हको बारेमा मैले अगाडि पनि भनिसकेको छु र अब तपाईले यो चिन्हहरूलाई मिल्ने मिल्ने ठाउँहरूमा के गर्नु पर्यो त? लेख्नु पर्यो। यहाँ खाली ठाउँहरू दिएको छ, त्यो खाली ठाउँहरूमा के के चिन्ह पर्छ त्यो हामीले लेख्नुपर्छ। यहाँ के भनेको छ? धनियाँ भनेको छ। धनियाँ भनेपछि यस्तो भयो। तपाईँ कता जाँदै हुनुहुन्छ?
यो के गर्यो? प्रश्न सोध्यो, त्यसैले हामीले यहाँ प्रश्नवाचक चिन्ह लगायौँ। त्यस्तै रोहन, रजनी र सुरभि अस्पताल गए, यहाँनिर के भयो? वाक्य टुङ्गियो, त्यसैले पूर्ण विराम लगायौँ। ओहो भनेपछि के भयो? विस्मयादिक बोधक हो। साथीलाई त कति ठुलो घाउ लागेछ भनेको छ। त्यस्तै आहा, आज त कति रमाइलो भयो। त्यसै गरी ए सानी झट्टै घर आऊ भन्नुभएको छ। ए सानी भन्नुभयो अनि एकछिन रोकिनुहुन्छ। रोकिँदाखेरि हामी एकछिन रोक्यौँ भने के लाउने? यो विस्मयादिक बोधक चिन्ह लगाउनु पर्छ है त। झट्टै घर आऊ भन्नुभयो। यसै गरी हामीले के गर्यौँ त? यहाँ प्रश्न नम्बर 12 मा सोधिएको थियो मिल्ने चिन्ह लेख्नुहोस् भनेको थियो र हामीले यहाँ पढेर कुन कुन ठाउँमा कुन कुन चिन्हहरू मिल्छ भन्ने हामीले थाहा पायौँ र त्यहाँ चिन्हहरू लेख्यौँ। र यसरी हामीले 12 नम्बरको प्रश्न पनि सकिसकेका छौँ। अब हामी 13 नम्बरमा जाउँ। यहाँ 13 नम्बरमा के छ हेरौँ है त। पहिला यहाँ 13 नम्बरमा लेखेको छ खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ खाली ठाउँहरू दिएको छ। त्यो खाली ठाउँहरूमा के के शब्दहरू मिल्छन् त्यो शब्दहरू हामीले त्यो खाली ठाउँमा लेख्नु पर्यो है त। बुझ्नु भएको छ नि प्रश्नले भनेको? यदि बुझ्नु भएको छैन भने सर मैले यो यहाँनिर बुझेन भनेर तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ के के शब्दहरू दिएको छ? एउटा नमस्कार दिएको छ, एउटा कति दियौँ भनेको छ, एउटा 90 रुपैयाँ भनेको छ, एउटा धन्यवाद दाई भनेको छ र अर्को हुन्छ दाई भनेको छ। त्यस्तै एउटा सुन्तली भन्ने एउटा सानो नानी, एउटा सानो बहिनी कहाँ गएछिन्? पसलेकोमा गएछिन्। के किन्नलाई? चिनी किन्नलाई। र अब उनी दुईवटाको त्यहाँ कुराकानी हुन्छ। कसरी सुन्तलीले पसले दाईसँग चिनी किन्छिन्, अब यो हामीले यहाँ पढेर थाहा पाउँ है त। के भनेको छ? सुन्तलीले के भनिन्? नमस्कार पसले दाई भनेर यहाँ भनिन्। अनि त्यत्तिकैमा पसले दाईले के भन्नुहुन्छ होला? नमस्कार सुन्तली नानी भन्नुहुन्छ होला अथवा नमस्कार भन्नुभयो होला। अर्को सुन्तलीले भनिन् चिनी छ दाई भनेर सोधिन्। अनि पसले दाईले के भन्नुहुन्छ? छ नि बहिनी, कति दिउँ भनेर सुन्तली नानीलाई भन्नुभयो। र अब फेरि सुन्तलीले भनिन् 1 किलोको कति पर्छ भनेर के गरिन् त? पसले दाईलाई प्रश्न गरिन्। अनि पसले दाईले के भन्नुहुन्छ होला? 90 रुपैयाँ पर्छ भन्नुहुन्छ होला। 90 रुपियाँ पर्छ भन्नुभयो। अनि त्यसपछि फेरि सुन्तलीले के भनिन्? दाजु मलाई आधा किलो दिनुहोस् न भनेर यहाँ भनेकी छन्। र पसलेले के भन्छ? ल ल्याऊ भन्छ। ल ल्याऊ भनेर आधा किलो जोखेर सुन्तलीको हातमा दिन्छ। अनि सुन्तलीले के भन्छिन्छ? के भन्छिन् होला? धन्यवाद दाई भन्छिन्। के भन्छिन्? धन्यवाद दाई भनेर भनिन्। र पसलेले के भन्यो? भोलि पर्सि पनि आउँदै गर है सुन्तली नानी भनेर पसले दाईले भन्नुभयो। र सुन्तलीले के भनिन् त? हुन्छ दाई भनिन्। अब हामीले यहाँ हुन्छ दाई लेख्नु पर्यो। यसै गरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 13 मा खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेर भनेको थियो। हामीले यहाँ एउटा संवाद थियो, कुराकानी थियो, कसको बिचमा हो? पसले र सुन्तली नानीको बिचमा कुराकानी भइरहेको थियो। के को बारेमा? चिनीको बारेमा भइरहेको थियो। र यहाँ मिल्ने ठाउँहरूमा हामीले के गर्यौँ त? मिल्ने मिल्ने शब्दहरू लेखेर यसलाई सकेका छौँ। अब हामी के गर्छौँ? प्रश्न नम्बर 14 मा जान्छौँ। के गर्छौँ रे? प्रश्न नम्बर 14 मा हामी जाँदैछौँ। ल हेर्नुहोस्, अब यहाँ प्रश्न नम्बर 14 मा के भनेको छ हामीले पढ्नुपर्छ है त। अनि यो तपाईँले यो 13 नम्बरको लेख्नुभयो त?
लेख्नुहोस् है। यदि तपाईँले सार्नु भएको छैन भने सर मैले सारेन भन्नुहोस्, र यदि तपाईँले सार्न सक्नु भएन भने मैले तपाईँलाई एउटा जुक्ति दिएको छु। कसरी रे? यदि तपाईँलाई सार्न ढिला जस्तो लाग्छ भनेपछि भिडियोलाई छुने, रोकिन्छ भिडियो एकछिन र त्यहाँ भएको कुराहरू हामीले लेख्ने, अनि त्यसपछि लेखिसकेपछि फेरि छुने, भिडियो प्ले हुन्छ, अगाडि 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 बढ्दै जान्छ र हामीले नयाँ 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 कुराहरू सिक्दै जान्छौँ है त। त्यति चाहिँ तपाईँले गर्नुपर्छ, त्यति चाहिँ बुद्धि लगाउनु पर्यो। यसै गरी हामीले 13 नम्बरको सक्यौँ। अब हामी 14 नम्बरमा जाउँ। हेरौँ 14 नम्बरमा के छ। यहाँ 14 नम्बरमा सोधेको छ, के भनेको छ यहाँ हेर्नुहोस् त। बाजुरामा, कहाँ? बाजुरामा लमगाउँ र डोगडी गाउँ छन्। के के गाउँ छन् रे? एउटा लमगाउँ रहेछ र अर्को डोगडी गाउँ रहेछ। त्यहाँ छेडेदह नाम गरेको पोखरी छ। त्यहाँ के रहेछ त? एउटा छेडेदह गरेको पोखरी रहेछ। कुन ठाउँमा? बाजुरामा लमगाउँ र डोगडी गाउँमा। यो पोखरी धेरै राम्रो छ। कुन पोखरी भन्नुहोस्? छेडेदह नाम गरेको पोखरी धेरै राम्रो रहेछ। पोखरी हेर्न धेरै मानिसहरू आउँछन्। तपाईँलाई पनि त्यहाँ जाउँ जाउँ लाग्यो होला। अब तपाईँ छेडेदह कसरी जानुहुन्छ कापीमा लेखेर कक्षामा सुनाउनुहोस् भनेर यहाँ तपाईँलाई एउटा प्रश्न गरेको छ। के भनेको छ? एउटा बाजुरा भन्ने जिल्लामा, नेपालको बाजुरा भन्ने जिल्लामा लमगाउँ र डोगडी गाउँ भन्ने दुईवटा गाउँ रहेछ। त्यहाँ के रहेछ त? एउटा छेडेदह नाम गरेको एउटा दह रहेछ, एउटा पोखरी रहेछ। त्यो पोखरी धेरै अत्यन्त राम्रो रहेछ र त्यो पोखरीलाई अथवा त्यो पोखरीमा घुम्न अथवा हेर्नलाई धेरै मानिसहरू जाने रहेछन्। र यदि तपाईँलाई पनि त्यहाँ जान मन लाग्यो भने तपाईँ कसरी त्यहाँ जान सक्नुहुन्छ त्यसलाई हामीले कपीमा लेखेर के भनेको छ? कक्षामा सुनाउनुहोस् भनेको छ। अब हामीले त्यहाँ कसरी जान सक्छौँ त ल भन्नुहोस् त। पहिला त हामीलाई थाहा हुनु पर्यो। बाजुरा जानको लागि पहिला हामीलाई कहाँ पुग्नुपर्छ त्यो थाहा हुनुपर्छ। ल भन्नुहोस् त, पहिला हामीलाई कहाँ पुग्नु पर्ने रहेछ त? सुर्खेत जानुपर्छ। पहिला यदि म त्यस छेडेदहमा जानको लागि म भए के गर्थेँ? म पहिला गाडी चढेर सुर्खेत भन्ने ठाउँमा जान्थेँ र सुर्खेत भन्ने ठाउँबाट यो बाजुराको लमगाउँ अथवा डोगडी गाउँ जाने गाडीमा म बस्थेँ र म त्यो गाउँमा झर्थेँ। गएर त्यहाँको मान्छेहरूसँग यो छेडेदहको अथवा छेडेदह पोखरीको बारेमा सोध्थेँ अनि बाटोहरू पत्ता लगाएर म कहाँ जान्थेँ त? छेडेदह घुम्न जान्थेँ। त्यहाँ गएर फोटोहरू खिच्थेँ अनि त्यो फोटो के गर्थेँ? फेसबुकमा हाल्थेँ होला, होइन? हो नि, तपाईँहरू पनि त फेसबुक चलाउनुहुन्छ होला नि, फोटोहरू राख्नुहुन्छ होला, राम्रो राम्रो ह्यान्डसम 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 ब्युटिफुल भएको फोटोहरू राख्नुहुन्छ होला। र यसरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 14 मा रहेको छेडेदहमा हामी कसरी पुग्न सक्छौँ भनेर हामीलाई प्रश्नले सोधेको थियो। र मलाई लाग्छ तपाईँहरूले अब मैले भनेको अनुसार तपाईँले बुझिसक्नु भएको छ र यो तपाईँले गृह कार्य गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले कापीमा लेखेर आफ्नो बुवा मम्मीलाई देखाउनु होला है त। र यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 14 मा रहेको प्रश्नलाई सकिसकेका छौँ र अब हामी अगाडि बढ्दैछौँ। र यहाँ के दिएको छ त? यो हाम्रो मेरो वातावरण भन्ने एकाइको केही प्रश्नहरू यहाँ देखेको छ। यहाँ के दिएको छ त? के दिएको छ यहाँ? मेरो वातावरण भन्ने एकाइको प्रश्नहरू दिएको छ, जसमा हामीले के गर्यौँ? तीनवटा पाठ पढेका थियौँ र त्यो पाठहरू सम्बन्धी यहाँ केही प्रश्नहरू दिएको छ। यो प्रश्नहरूलाई हामीले के गर्नु पर्यो त? पुरा गर्नु पर्यो है त। हुन्छ? के तपाईँ रेडी भएर बस्नुभएको छ त? तयारी अवस्थामा हुनुहुन्छ त यो गर्नलाई? पक्कै पनि हुनुहुन्छ होला। ल हेरौँ यहाँ तल के लेखेको छ।
5 नम्बरमा निर्देशन अनुसार क्रियाकलाप गर्नुहोस् भनेको छ। के भनेको छ? निर्देशन अनुसार क्रियाकलापहरू गर्नुहोस् भनेको छ। र यहाँ विभिन्न प्रश्नहरू दिएको छ, हामीले हेर्न सक्छौँ। हेर्नुहोस्, ग, ङ, च, छ, ज गरी 8वटा जति प्रश्नहरू दिएको छ। हामीले यो 8वटा प्रश्नहरू गर्ने प्रयास गर्छौँ। ल हेरौँ, यहाँ क नम्बरमा के प्रश्न सोधिएको छ यो हेरौँ है त। क नम्बरमा के लेखेको छ? बीचको वर्ण झिकी नयाँ शब्द लेख्नुहोस् र पढ्नुहोस् भनेर यहाँ लेखेको छ। के भनेको छ अरे? यहाँ शब्दहरू दिएको छ, जस्तै पालिका, छाउरो, लेखक, कुखुरा, मैदान र चिउरा भनेर यहाँ विभिन्न शब्दहरू लेखिएको छ अथवा दिएको छ। तपाईले के गर्नु पर्यो त? यी शब्दको बीचको वर्णलाई झिकेर के शब्द बन्छ अथवा नयाँ एउटा शब्द बन्छ, के शब्द बन्छ त्यो शब्दलाई हामीले यहाँ तल खाली ठाउँमा लेख्नुहोस् भनेको छ। ल हेरौँ, यहाँ पालिका भनेर लेखेको छ। अब पालिकाको यो लीलाई हटाएपछि के हुन्छ? पाका हुन्छ। त्यस्तै भन्नुहोस्, छाउरोको उलाई हटाएपछि के हुन्छ भन्नुहोस् त? छारो हुन्छ। त्यस्तै लेखकको खलाई हटाएपछि लेक हुन्छ। त्यसै गरी कुखुराको खुलाई हटाएपछि के हुन्छ? कुरा भयो। त्यसै गरी भन्नुहोस्, मैदानको दालाई हटाएपछि के हुन्छ अरे? हो, ठिक भन्नुभयो, के भयो? मैन हुन्छ। त्यसै गरी चिउराको उलाई हटाउनुहोस्, के हुन्छ? स्याबास, चिरा हुन्छ। यसै गरी हामीले के गर्यौँ त? यहाँ क नम्बरमा सोधेको थियो, तल दिएका अथवा बीचको वर्ण झिकी तल दिएका शब्दहरूको बीचको वर्ण झिकेर नयाँ शब्द बनाउनुहोस् भनेको थियो र हामीले नयाँ नयाँ शब्दहरू यहाँ बनाइसकेका छौँ। जस्तै के के भयो त नयाँ शब्दहरू? पाका भयो, छारो भयो, लेक भयो, कुरा भयो, मैन भयो र अन्तिममा के भयो? चिरा भयो है त। र यसै गरी हामीले क को सक्यौँ। अब हामी खमा जाउँ। खमा के भनेको छ? शब्दको अत्यन्त अथवा अन्त्यमा, शब्दको अन्त्यमा वर्ण थपेर नयाँ शब्द लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ यो शब्दहरू दिएको छ। यो शब्दहरूको अन्तिममा के गर्नु पर्यो त? यहाँ दिएको शब्दलाई अथवा वर्णलाई हामीले थपेर नयाँ शब्द बनाउनुहोस् अथवा लेख्नुहोस् भनेको छ। जस्तै शब्दहरू के के दिएको छ? यहाँ वर्णहरू यो दिएको छ, ली दिएको छ, न भनेर दिएको छ। अब हाम्रो काम के रहेछ त? यो माथिको वर्णहरूलाई अन्तिममा लेख्नु पर्यो। यहाँ तल खाली ठाउँ दिएको छ, त्यो खाली ठाउँमा लगेर यो शब्दहरू जोड्नु पर्यो भनेको। र यो जोडिसकेपछि के हुन्छ? नयाँ शब्द बन्छ भनेको छ। ल हेरौँ, हरिमा यो थपेपछि के भयो? हरियो भयो, परियो भयो। त्यस्तै पाल्पामा ली थप्नुहोस्, के हुन्छ? पाल्पाली भयो। त्यस्तै झापामा ली थपे के हुन्छ? झापाली हुन्छ। त्यस्तै सामामा न थपेपछि के हुन्छ? सामान हुन्छ। र जीवमा न थपेपछि जीवन हुन्छ। यसै गरी हामीले के गर्यौँ त? प्रश्नले भनेअनुसार दिएको वर्णलाई अन्त्यमा अथवा अन्तिममा अथवा खाली ठाउँमा लगेर राखेर हामीले नयाँ नयाँ शब्दहरू बनायौँ। जस्तै के के बन्यो त यो शब्दहरू? हरियो बन्यो, परियो बन्यो, पाल्पाली बन्यो, झापाली बन्यो, सामान बन्यो र जीवन बन्यो। यसरी हामीले ख नम्बरले सोधेको प्रश्नले जसरी सोधेको छ त्यसरी नै हामीले उत्तर दिएर सकिसकेका छौँ। अब हामी ग नम्बरमा जाउँ। हेरौँ ग नम्बरमा के भनेको छ, पढौँ है त। ग नम्बरमा भनेको छ सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ? यहाँ केही लेखेको छ, यो कुरालाई हामीले पढ्नुपर्छ।
अनि यहाँ तल सोधेको प्रश्नहरूको उत्तर दिनुपर्छ है त। अब हेरौँ है त यहाँ के लेखेको छ। आकृतिको घरमा पाहुना आउनुभयो। आकृतिको घरमा पाहुना आउनुभयो। उहाँ लेखक हुनुहुँदो रहेछ। को? आकृतिको घरमा आएको पाहुना लेखक हुनुहुँदो रहेछ। त्यस्तै पाहुनाले आकृतिलाई कृति देखाउनु भयो। पाहुना गजबको हुनुहुँदो रहेछ। त्यहाँ माहिला दाई आइपुग्नु भयो। को दाई आउनुभएछ? माहिला दाई आउनुभएछ। उहाँले हिलो पोखरीमा कपडा धुनुभएछ। कस्तो पोखरीमा रे? हिलो भएको पोखरीमा। दाईको कपडामा हिलो लागेछ। मैले पाहुनालाई दही र चिउरा दिएँ। कसले पाहुनालाई दही र चिउरा दिएछ? आकृतिले पाहुनालाई दही र चिउरा दिएछिन्। पाहुनाले दही र चिउरा खानुभयो। मैले मेरो किताब देखाएँ। कसले देखायो? आकृतिले त्यहाँ आफ्नो घरमा आएको पाहुनालाई कपी किताबहरू देखाउनु भएछ अथवा देखाइछिन्। सबैजनाले स्वस्थ जीवन कविता गायौँ। आहा कति रमाइलो भयो भनेर यहाँ लेखेको छ। र यहाँ के भनेको छ? केही प्रश्नहरू दिएको छ। प्रश्नहरूको उत्तर दिने प्रयास हामी गरौँ है त। हुन्छ? पक्कै पनि हुन्छ होला। ल अब हामी सुरु गरौँ। अब हामी अ नम्बरको प्रश्नले के सोधेको छ त्यसको उत्तर लेखौँ है त। को लेखक हुनुहुँदो रहेछ भनेर सोधेको छ। को रहेछ लेखक? पाहुना। अब यहाँ लेख्नु पर्यो, पाहुना लेखक हुनुहुँदो रहेछ भनेर हामीले यहाँ लेख्नु पर्यो है त। यहाँ लेख्यौँ, तपाईँले पनि लेख्नुहोस्। र त्यसै गरी आ नम्बरको प्रश्नले के लेखेको छ? दाईको कपडामा हिलो कसरी लाग्यो? कसरी लाग्यो होला भन्नुहोस् त। उहाँले हिलो पोखरीमा कपडा धुनुभएको रहेछ, त्यसैले दाईको कपडामा हिलो लाग्यो। अब यहाँ लेख्नु पर्यो, कपडामा हिलो कसरी लाग्यो? हिलो पोखरीमा कपडा धोएको कारण हिलो लाग्यो भनेर तपाईँले लेख्नुहोस् है त। किन लागेको रहेछ हिलो? हिलो पोखरीमा कपडा धोएको कारणले दाईको कपडामा के लाग्यो? हिलो लाग्यो। त्यसै गरी भन्नुहोस्, यी नम्बरमा छ, नाच्दा र गाउँदा किन रमाइलो हुन्छ होला भनेको छ। ल भन्नुहोस् त, नाच्दा र गाउँदा किन रमाइलो हुन्छ? किनभने तपाईँलाई थाहा नै होला, नाच्दा र गाउँदाखेरि हामीलाई भित्रबाट छुट्टै इनर्जी आउँछ नि, छुट्टै अर्कै महसुस हुन्छ, रिलिफ, हलुका महसुस हुन्छ, त्यसैले हामीलाई रमाइलो हुन्छ भनेर लेख्नुपर्छ है त। यो चाहिँ तपाईँले लेख्नु पर्यो, तपाईँलाई किन रमाइलो लाग्छ यो चाहिँ तपाईँले लेख्ने। यसै गरी हामीले ग नम्बरको सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ। अब हामी घ नम्बरमा जाउँ। घ नम्बरमा के कस्तो प्रश्नहरू छ यो अब हामी हेरौँ है त। खाली ठाउँमा मिल्ने चिन्ह लेख्नुहोस् भनेको छ। के भनेको छ? खाली ठाउँमा मिल्ने चिन्ह लेख्नुहोस् भनेको छ। ल अब हेरौँ है त। अमा के छ? हजुर कहाँबाट आउनुभयो भनेर यहाँ सोधेको छ। के भयो? यो प्रश्न गरेको छ, त्यसैले हामीले यहाँ प्रश्नवाचक चिन्ह लगायौँ। भाउजूले पाउजू लगाउनु भयो, वाक्य टुङ्गियो, त्यसैले हामीले यहाँ के गर्यौँ? पूर्णविराम चिन्ह लगायौँ। काभ्रेली पाल्पाली र झापालीको भेट भयो भनेर हामीले यहाँ चिन्हहरू लगाइसकेका छौँ र मलाई पूर्ण विश्वास छ तपाईँहरूले यो आफ्नो कपीमा लेखिसक्नु भएको छ होला। लेख्नुहोस् है, लेख्नुपर्छ, अनि मात्र हामीलाई पछि पढ्न सजिलो हुन्छ। यसै गरी हामीले घ नम्बरमा खाली ठाउँमा मिल्ने चिन्ह लेख्नुहोस् भनेको थियो।
हामीले मिल्ने ठाउँमा मिल्ने चिन्हहरू लेखिसकेका छौँ र यसरी घ नम्बर सक्यौँ। अब हामी कतिमा जान्छौँ? ङ नम्बरमा जान्छौँ। ल हेर्नुहोस्, ङ नम्बरमा के प्रश्न सोधेको छ ल भन्नुहोस् त। यहाँको प्रश्न पढ्नुहोस्। स्याबास, यहाँ लेखेको छ मिल्ने शब्द समूहमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँ यतापट्टि के छ? शब्दहरू दिएको छ। उतापट्टि के लेखेको छ? नामहरू दिएको छ। अब हामीले यहाँ यताको शब्द अर्कोतिरमा रहेको त्यहाँको शब्दहरू अथवा समूहसँग मेल खान्छ भने हामीले के गर्नु पर्यो? जोडा मिलाउनुहोस् भनेर प्रश्नले भनेको छ। जस्तै रङ भनेको छ। अब रङ भनेको त हामीलाई थाहा छ, रङ कस्तो हुन्छ? कालो, सेतो, निलो हुन्छ नि। कहाँ छ? यहाँनिर रहेछ। त्यसैले हामीले के गर्यौँ? रङ भनेको रातो, सेतो, निलो, कालो, हरियो, पहेँलो हुन्छ भनेर थाहा छ र यहाँ एउटा समूह दिएको छ रङको, त्यसैले हामीले त्यो समूहसँग रङलाई जोडा मिलायौँ। त्यसै गरी कागज भनेको छ। कागज भनेको के हो? हो, किताब, कापी, खामहरू सबै कागज हो नि त। त्यसैले हामीले यहाँ जोडा मिलायौँ। त्यस्तै अन्न लेखेको छ। अन्न भनेको के हो? हामीलाई थाहा छ। हामीले के खान्छौँ रे? अन्न खान्छौँ। जस्तै के के हो? चामल, गहुँ, दाल, मकै, भटमास आदि हो नि त। त्यही भएर हामीले यहाँ अन्नलाई के गर्यौँ? चामल, गहुँ, मकैसँग जोडा मिलायौँ। त्यसै गरी फलफुल लेखेको छ यहाँ। अब यो फलफुल कहाँ लगेर जोडा मिलाउने होला? हो, काफल, भोगटे, कागती, आँप, केरा, स्याउ भनेको फलफुल हो। अब हामीले फलफुललाई कागती, काफल र भोगटेसँग जोडा मिलायौँ र यसै गरी हामीले ङ नम्बर पनि सकिसकेका छौँ। यदि तपाईँहरूलाई यहाँसम्म केही समस्याहरू छ, केही बुझ्नुभएको छैन भने सोध्नुहोला अथवा कमेन्टमा गएर सर मैले यति नम्बरको बुझेन भनेर लेख्नुहोला, म तपाईँलाई त्यही कमेन्टमा आएर सिकाउँछु है त। तर तपाईँले नजानेको प्रश्न सोध्ने बानी चाहिँ बसाल्नुपर्छ है त। र यसै गरी हामीले ङ नम्बरमा सोधेको थियो मिल्ने शब्द समूहसँग जोडा मिलाउनुहोस् भनेको थियो। हामीले यहाँ भएको शब्दहरूलाई मिल्ने समूहसँग जोडा मिलाएर सकिसकेका छौँ। अब हामी च नम्बरमा जाँदैछौँ। हेर्नुहोस्, च नम्बरमा के छ? 8वटा शब्द पत्ता लगाएर घेरा लगाउनुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो त? यहाँबाट 8वटा के गर्नु पर्यो? शब्दहरूलाई थाहा पाएर के गर्नु पर्यो? गोलो घेरा लगाउनु पर्यो। त्यस्तै मैले सुरुमा लगाएँ, ए यहाँ गल्ती भयो, सरी। हेर्नुहोस्, एउटा के शब्द भेटाएँ मैले? छाउरो भेटाएँ। अस्तै अर्को मैले टाकुरो भेटाएँ, अर्को मैले कर भेटाएँ, अर्को मैले नाका भेटाएँ, अर्को छाना भेटाएँ। हेर्नुहोस् त, अर्को एउटा ताउली भेटाएँ, अर्को अरू अरू हेर्नुहोस् के के भेटाउनुहुन्छ तपाईँले। अर्को टाकुरोसँगै कुरो पनि भेटायौँ। त्यस्तै अर्को इनार भेटायौँ। त्यस्तै अरू के भेटायौँ भन्नुहोस्? छाता भेटायौँ। हामीले यहाँ धेरै शब्दहरू भेटाइसकेका छौँ। अब हामीले के के शब्दहरू भेटायौँ त्यसलाई यहाँ तल लेखौँ है त। एउटा के भेटायौँ रे? छाना भेटायौँ। त्यस्तै अर्को छाता भेटायौँ। त्यस्तै अर्को छाउरो भेटायौँ। त्यस्तै अर्को हामीले के भेटायौँ? नाका भेटायौँ। त्यस्तै अर्को ताउली भेटायौँ। अर्को के भेटायौँ? टाकुरो भेटायौँ। अर्को इनार भेटायौँ। के भेटायौँ रे? इनार भेटायौँ। र अर्को के भेटायौँ त? कर भेटायौँ। र अरू अरू शब्द पनि हामीले भेटाएको थियौँ, कुरो भेटाएको थियौँ, हैन? अर्को काली छ, ताल भन्ने पनि एउटा शब्द हो। यहाँ धेरै शब्दहरू छ। हामीले यहाँ धेरै शब्दहरू मध्येबाट 8वटा शब्द पत्ता लगाएर यहाँ लेखिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि यहाँ मभन्दा धेरै शब्दहरू भेटाइसक्नु भएको छ होला र यहाँ लेखिसक्नु भएको छ होला। र मैले यहाँ जे जे भेटाएँ यो मैले यहाँ लेखेको छु। र यसरी 6 नम्बरमा सोधेको थियो, 8वटा शब्द पत्ता लगाएर गोलो घेरा लगाएर तल लेख्नुहोस्, खाली ठाउँमा लेख्नुहोस् भनेको थियो। र हामीले के गर्यौँ त? 8वटा शब्दहरू पत्ता लगाएर खाली ठाउँमा लेखेका छौँ। त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ, 6 नम्बरमा जाउँ। 6 नम्बरको प्रश्नले के भनेको छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? पढ्ने अनि त्यसको उत्तर लेख्ने भनेको छ। ल हेरौँ अब यहाँ के के लेखेको छ पहिला पढौँ है त। र यहाँ तल प्रश्नहरू दिएको छ, त्यसको उत्तरहरू हामी दिनुपर्छ। दिदी बिहानै उठ्नुहुन्छ, कलशमा पानी भर्नुहुन्छ, आकृतिलाई बोलाउनुहुन्छ, जीवनलाई पढाउनुहुन्छ। के गर्नु रहेछ दिदी? बिहानै उठ्नुहुने रहेछ, कलशमा पानी भर्नुहुने रहेछ, आकृतिलाई बोलाउनुहुन्छ, जीवनलाई पढाउनु हुने रहेछ र आफू पनि पढ्नुहुन्छ। आज भने दिदी करेसा बारीमा डुल्न जानुभयो। करेसा बारीमा भोगटे थियो, त्यहाँ काउली थिएन। के थिएन? काउली थिएन, साग थिएन, खुर्सानी फलेको थियो। दिदीले सोच्नुभयो, खुर्सानी र भोगटे मात्र खाएर को पो बाँचेको होला र। दिदी घरतिर लाग्नुभयो, सबैलाई बोलाएर तरकारी खेती गर्ने सल्लाह दिनुभयो भनेर यहाँ एउटा सानो लेख लेखिएको थियो। हामीले यो पढिसक्यौँ। र यहाँ के छ? विभिन्न प्रश्नहरू सोधेको छ। अब यो प्रश्नहरूको उत्तर दिने प्रयास हामी गरौँ है त। त्यस्तै अ नम्बरमा सोधेको छ, दिदी के के गर्नुहुन्छ भनेको छ। दिदी के के गर्नुहुन्छ? दिदी बिहानै उठ्नुहुन्छ, लेख्नुहोस् है। त्यस्तै पानी भर्नुहुन्छ, केमा भर्नुहुन्छ? कलशमा। आकृतिलाई बोलाउनुहुन्छ, पढाउनुहुन्छ, लेखौँ यहाँ, र पढ्नुहुन्छ। यसरी मैले यहाँ उत्तरहरू लेखेको छु, तपाईँले पनि सार्नुहोला। र यदि तपाईँलाई यहाँ बुझ्न गाह्रो भयो भने यहाँ माथि म लगाइदिन्छु है। बिहानै उठ्नुहुन्छ, कलशमा पानी भर्नुहुन्छ, आकृतिलाई बोलाउनुहुन्छ, जीवनलाई पढाउनुहुन्छ र आफू पनि पढ्नुहुन्छ। हो, यहाँ मैले माथि रातो रङले लेखेकोहरू सबै यो अ नम्बरको उत्तर हो। त्यसै गरी अब हामी आ नम्बरमा जाउँ। दिदीले के सोच्नुभयो त? ल हेर्नुहोस्, यहाँ लेखेको छ दिदीले सोच्नुभयो। के सोच्नुभयो? खुर्सानी र भोगटेले मात्र खाएर को पो बाँचेको होला भनेर सोच्नुभयो। होला र भनेर सोच्नुभयो भनेर हामीले उत्तर दिनुपर्छ है त। यसरी हामीले उत्तर लेख्नुपर्छ आ नम्बरको। र अब यहाँ ई नम्बरमा जाउँ। ल हेरौँ ई नम्बरमा के प्रश्न सोधेको छ। दिदीले किन तरकारी खेती गर्ने विचार दिनुभयो? किन दिनुभयो? उहाँ करेसाबारीमा जानुभएको थियो, त्यहाँ तरकारीहरू फलेको थिएनन्, काउली थिएन, साग थिएन। त्यसैले सबैलाई बोलाएर तरकारी खेती गर्ने सल्लाह दिनुभयो। दिदीले किन तरकारी खेती गर्ने विचार गर्नुभयो? ल भन्नुहोस् त। करेसाबारीमा करेसा बारीमा तरकारी नभएकोले तरकारी खेती गर्ने विचार दिनुभयो भनेर तपाईले लेख्नुपर्छ है त। दिदीले करेसा बारीमा तरकारी नभएकोले तरकारी खेती गर्ने विचार गर्नुभयो भनेर हामीले लेख्नुपर्छ। खाली ठाउँ यहाँ पुगेन ठाउँ, त्यसैले मैले यसरी लेखेँ र तपाईहरूले बुझ्नुहुन्छ। र मलाई लाग्छ तपाईले यो 6 नम्बरको पढेर यसको उत्तरहरू पनि खोजिसक्नु भएको होला र आफ्नो कपीमा लेखी पनि सक्नुभयो होला। र यसरी हामीले के गर्यौँ, यो 6 नम्बरमा पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो। हामीले के गर्यौँ, यहाँबाट यो यहाँ के लेखेको थियो त्यो पढ्यौँ र यहाँबाट हामीले उत्तरहरू खोजेर उत्तरहरू लेखिसकेका छौँ। अब हामी के गर्नु पर्यो, ज नम्बरमा जाउँ। ज नम्बरमा के भनेको छ हेरौँ त। तपाईको घर नजिक कुनै एक ठाउँका बारेमा 5 वाक्य भन्नुहोस् भनेको छ। तपाईको घर नजिकैको कुनै एक ठाउँको बारेमा 5वटा वाक्य भन्नुहोस् भनेको छ। तपाईहरूको घर छेउछाउमा केही त होला, केही त छ, पक्कै पनि छ। मन्दिर होला, स्कुल होला, अथवा खेल्ने ठाउँ होला, चौर होला, अथवा घुम्न जाने ठाउँ होला। त्यसको बारेमा के गर्नु पर्यो त, तपाईले कम्तीमा पनि 5 वाक्य लेख्नु पर्यो अथवा भन्नु पर्यो भनेको छ। यो चाहिँ तपाईले होमवर्क गरेर के गर्नुपर्छ, हामीलाई पठाउनु पर्यो अथवा आफ्नो बुबा मम्मी अथवा दाइ दिदीलाई देखाउनु पर्यो है त। र यदि तपाईहरूलाई यहाँसम्म आउँदासम्म केही प्रश्नहरू छन्, केही नजानेको जस्तो लाग्छ भने 98 495 95 895 यहाँ मैले तल नम्बर दिएको छु। यो नम्बर सबैले टिप्नुहोस्। यो नम्बरमा तपाईलाई लागेको कुराहरू अथवा तपाईले नजानेको प्रश्नहरू यस नम्बरमा फोन गरेर सोध्नुहुनेछ अथवा वाट्सएप, टेलिग्राम अथवा भाइबरमा म्यासेज गरेर सोध्न सक्नुहुनेछ। र यदि जान्नुभएको छैन भने सोध्ने बानी बसाल्नुहोला, राम्रोसँग पढ्नुहोला र यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले आज केही गृह कार्यहरू पनि दिएको छु, सायद दुईटा हो कि तीनवटा जति दिएको छु। त्यो गृह कार्यहरू तपाईले गर्नुहोला र आफ्नो बुवा मम्मीलाई देखाउनुहोला भन्दै म आज यस भिडियोबाट बिदा लिन्छु। हस्त, नमस्कार।